मधेस सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। संविधान अनुसार नै मुख्यमन्त्री नियुक्त भएको हो, मुख्यमन्त्री यादवको दावी। बिरङ्ग दुर्घटनामा चालकसहित 12 जना घाइते। एमाले हिजो जे थियो आज त्यो छैन, धेरै फरक छ। रामकुमारी झाँक्री पार्टी होइन, सिभिलिएसन फोर्स तयार पार्दैछन्। सुदन गुरुङ। बारामा हात्तीको आक्रमणबाट ट्रक चालकको ज्यान गयो। चुनाव सार्ने काम नगर्न प्रधानमन्त्रीलाई काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको आग्रह। जेनजीले बुझाए सरकारसँग सम्झौता गरेका यी विषयहरू, सरकारलाई बुझाए सम्झौताको ड्राफ्ट पत्र। एमाले फर्किएकी झाँक्री भन्छन्, हाम्रो तर्फबाट भएको क्षति रोक्न पिठ्यौँ थाप्नेछौँ। सरकार शान्ति सुरक्षा कायम गरेर फागुन 21 गते निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध छ, मन्त्री शर्मा। कोरियन भाषा परीक्षाको तालिका सार्वजनिक। बानेश्वर वृत्तमा प्रहरीको वर्दी खोल्न लगाएर हतियार लुटपाटमा समातिए सिराहाका 22 वर्षीय शेख सिद्दिकी। विवादित मुख्यमन्त्री भन्छन्, बाध्य भएर पद सम्हाल्नु पर्यो। मधेस प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट। मुख्यमन्त्री यादवको दावी, अन्यलता चिर्न संविधान अनुसार नै मन्त्री नियुक्त भएको हुँ। राष्ट्रलाई सङ्कटबाट बाहिर निकाल्न एमालेको भूमिका खेल्दैछ महासचिव पोखरेल। रामकुमारी झाँक्री भन्छन्, जेनजी आन्दोलनपछि एमालेका नेताहरूले आँट गरे, एमाले विघटित प्रतिनिधि सभाका आफ्ना सांसदसँग छलफल गर्ने। जेनजी आन्दोलनको नाममा रोटी सेक्नेहरूलाई जवाब दिनुपर्छ, रामकुमारी झाँक्रीको भनाई। अपाङ्गता भएका महिलाहरूलाई सजगता रूपमा न्याय दिन न्यायिक निकायको व्यवहार बदलिनुपर्ने जिकिर। गाली गर्दै एमाले छाडेका रामकुमारी र किसान फेरि पनि लाज पचाएर फर्किए एमालेमा। पशुपति पुगेर प्रधानमन्त्रीले भनिन्, राजनीतिक भर्ती केन्द्र नबनाउनुस्, नवयुवालाई ढाल बनाएर मुलुक कमजोर पार्ने प्रयास गरियो नेकपा एमाले। र केपी ओलीको दावी, एमालेमा खादाखाद गरेर बस्नुपर्ने अवस्था छैन। चुनाव प्रचार प्रसारमा भएको फोहोरो सम्बन्धित दल वा समूहले आफै सफा गर्नुपर्ने। प्रचण्ड माधव नेतृत्वको नेकपालाई केपी ओलीले दिए वृद्ध आश्रमको संज्ञा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले जेनजी पुस्ताको आन्दोलनको नाममा स्वार्थ केन्द्रित काम भइरहेको बताएका छन्। सोमबार घरफर्क राष्ट्रिय अभियान कार्यक्रम मार्फत नेकपा एमालेमा समाहित हुँदै नेत्री झाँक्रीले यस्तो बताएकी हुन्। उनले जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश भए पनि त्यसमा रोटी सेक्नेहरू धेरै भएको बताएका छन्। अहिले जेनजी आन्दोलन भर्सेस नेकपा एमाले जस्तो भाष्य खडा गरिएको बताउँदै जेनजी आन्दोलन स्टक होल्डरहरू नजानिदो ढङ्गले आफूलाई दाबी गरेर स्वार्थ केन्द्रित काम गर्न थालेको बताएका छन्। जेनजी आन्दोलनमा रोटी सेक्नेहरू एमाले विरुद्ध खनिएको उनले दावी गरेका छन्। उनले भने जेनजी आन्दोलन एउटा सानो पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो, त्यसमा रोटी सेक्नेको लागि जुन जुन तत्त्वहरू सामेल भए आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस एमाले त्यसको नेतृत्व उभियो। समाजमा जेनजी आन्दोलनका स्टेक होल्डरहरू नजानिदो ढङ्गले मान्छेहरूले आफूलाई दावी गरिरहेका छन्। चाहे त्यो माओवादी तत्कालीन पार्टी होस्, नेपाली काङ्ग्रेसको एउटा हिस्सा राप्रपा होस् या राजसपा होस्, अन्य प्रकारका स्वतन्त्र अभियान चलाउनेहरू पनि समाजमा हेरौँ जेनजी आन्दोलनको रोटी सेक्नेहरू आज नेकपा एमालेका विरुद्धमा छन्, उनले बताएका छन्। नेत्री झाँक्रीले समाज कहाँ जाँदैछ भनेर चिन्ता गर्नुपर्ने बताएका छन्। क्रान्तिकारी शक्तिहरू अब अलमल गरेर बस्न नहुने भन्दै एमालेमा फर्किन आह्वान गरेका छन्। सार्वभौमिकता, सार्वजनिक सम्पत्ति, नागरिक जीवनको रक्षाका लागि नेकपा एमालेमा आउनुपर्ने बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको नाममा अर्कै आन्दोलन भएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा भएको एमालेको घर फर्क अभियानलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो बताएका छन्। जेनजी आन्दोलनको नाममा जे भयो त्यो त आन्दोलन होइन, अर्कै पो भएछ। ओलीले भने राष्ट्रको सम्पत्ति र व्यक्तिको सम्पत्ति जलाइएछ, उद्योग धन्दा जलाएर गरिबहरूलाई बेरोजगार बनाएछ, गरिबको छोराछोरी विद्यालयबाट फिर्ता ल्याउनु पर्ने मर्ने मार्ने काम भएछ। उनले जेनजी आन्दोलनको क्रममा थुप्रैको ज्यान गएको भन्दै त्यसबाट सार्वभौम जनताले छानेको सर्वोच्च प्रतिनिधि संस्था विघटन गरिएको बताए। सो क्रममा नगर्नुपर्ने नराम्रा काम भएको समेत उनले बताएका छन्। जनता जनमतलाई अनादर गर्ने सरकार बनेछ। संविधान जोगाउन र लोकतन्त्र जोगाउन संसद पुनर्स्थापनाको बाटो नै ठिक रहेछ। जुन एमाले चलाएको अभियानलाई साथ दिनुपर्छ भनेर केही जेनजीहरू एमालेमा फर्किनु भएको छ ओलीले भनेका छन्। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने उनले दावी गरेका छन्। कार्यक्रममा नेत्री रामकुमारी झाँक्री लगायतका पार्टीमा निस्वार्थ फर्किएको भन्दै पार्टीले त्यसलाई कदर गर्ने बताएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीलाई ज्येष्ठ नागरिकको आश्रमको संज्ञा दिएका छन्। उनले बुढाहरू उनीहरूको पार्टीमा गएको तर युवाहरू काम गर्ने एमालेमा फर्किएको बताएका छन्। ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्दै हुनुहुन्छ, एक दुईजना समेट्न बाँकी छ व्यङ्ग्य गर्दै उनले भने काम गर्ने जति एमालेतिर उनले दावी गरेका छन्। उता ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले गठन गर्न लागेको पार्टीमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ भने समावेश नहुने भएका छन्। सँगै सहकार्य गरेर अगाडि बढ्न चाहनाहरू हुँदाहुँदै अहिलेलाई सहकार्य हुने अवस्था नभएको श्रेष्ठले बताइन्। उनले कुलमान घिसिङलाई नयाँ पार्टी स्थापना र सञ्चालनका लागि शुभकामना पनि दिएका छन्। अलायन्स गरेर जानुपर्छ भन्ने नै मत यथावत नै छ। कुलमान सरलाई हृदयदेखि नै शुभकामना, उहाँ क्यापेबल मान्छे हुनुहुन्छ उनले भनिन्। भविष्यमा सहकार्यको बाटो खुला नै हुन्छ। श्रेष्ठले केही समय अघि मात्रै राजसभा छाडेकी हुन्। उनी घिसिङलाई राजसभामा लगेर सभापति बनाउन चाहन्थिन्, त्यसको प्रयास गरेकी पनि थिइन्। तर रवि लामिछानेले सभापति पद छान्न अस्वीकार गरेपछि श्रेष्ठ घिसिङकै नेतृत्वमा नयाँ दल खोलेर चुनावमा जान तयारीमा रहेकी थिइन्। श्रेष्ठले नयाँ दल नेतृत्व घिसिङले नै गर्नुपर्ने पक्षमा आफू रहेको बताइन्। उहाँलाई अध्यक्ष मानेर जाने हो भने भन्ने कुरा थियो, तर यस्तै हो उनले भनिन्। उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका मुद्दाहरू संस्थागत हुनुपर्छ भन्ने आफ्नो अडान कायम रहेको बताएका छन्। नेपालमा हरेक 10 वर्षमा विद्रोह हुन्छ भन्ने भनाइ चिर्न पनि काम गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। नामको विषयमा असहमति भएर नयाँ पार्टीमा नजानु भएको हो भन्ने प्रश्नमा उनले भनिन्, नामको विषय त्यस्तो महत्त्वपूर्ण विषय होइन। पार्टी निर्माण गर्दा पार्टीको निर्णायक मान्छे जनतासँग हुनुपर्छ, पदमा केही समस्या होइन, सबै वैकल्पिक विचार राख्नेहरू एक हुनुपर्दछ। घिसिङ सहितको पूर्व ऊर्जा अनुप कुमार उपाध्यायको संयोजकत्वमा उज्यालो नेपाल नामक दल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिने अन्तिम तयारी गरेका छन्। उक्त दलको चुनाव चिन्ह भने बिजुलीको चिम राख्ने निर्णय गरेको छ। घिसिङ निकट जितराम वाइवाले सुमना पछि जोडिने भन्दै अहिले सँगै नरहने बताएको बैठकबाट निस्किएको जानकारी दिए। वाइवाले मंगलबारसम्म निर्वाचन आयोगमा गएर दल दर्ताको निवेदन दिने तयारी गरेको बताएका छन्। आज नभ्याएर भोलिसम्म निर्वाचन आयोगमा जान्छौँ, उहाँ सुमनासँग केही विवाद भएको छैन उनले भने पछि सहकार्य गर्ने कुरा भएको उनले दावी गरेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले फेसबुकमा युवा होइन घर घरको युवा एमालेसँग भएको दावी गरेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै यसबाट निकाल्नु पर्ने बताएका छन्। उनले एमालेमा नयाँ अभियानको थालनी गरेको बताउँदै रामकुमारी झाँक्री र किसान श्रेष्ठ लगायतका साथीहरू अन्तत भव्य रूपमा पार्टीमा आफ्नै घरमा फर्किएको बताएका छन्। उनले नेकपा एमाले सानो चित्त र साँगुरो दिल भएको छ भनेर हल्ला चलाएको बताउँदै सबैभन्दा धेरै जनताले भोट दिएको पार्टी भएको बताउँदै पार्टीभित्र फराकिलोसँग बस्न सकिने अवस्था भएको बताएका छन्। उनले गाउँखाने कथा भन्दै माओवादीमा गएका नेकपा समाजवादीका नेताहरूप्रति लक्षित गर्दै शक्ति र सामर्थ्य भएका युवाहरू एमालेमा आएको र काम गर्न नसक्ने अन्त्य लागेको तर्क समेत गरेका छन्। एमाले आह्वान गरे पनि ककाई फुलाई गरेर वा आग्रह गरेर नभई उनीहरूले आफ्नो अनुभवले एमालेमा फर्किएको बताउँदै केही पनि दिन्छु भनेको छैन, केही चाहियो भनेको पनि छैन, घर फर्किने भइयो भनेका छन्। ठूलो आशा वा केही लोभ नगरी एमालेमा फर्केकाहरू गन्तव्य हेरेर आएको भन्दै त्यसलाई पार्टीले कदर गर्ने बताएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टीको नाम त लिएनन्, तर त्यहाँ वरीयता निर्धारण गरेर केही नेता गएकोमा व्यङ्ग्य कसेका छन्। ओलीले बंगलादेश बनाइदिन्छु भनेर केहीले संसदमा बोलेको बताउँदै उनले तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले बोलेको कुरा पनि कोट्याएका छन्। उनले एमाले तिरे खोल्सो नभएर महासागर जस्तो संगठन भएको दावी गर्दै एमालेमा युवाहरूको ठूलो पंक्ति भएको दावी गरेका छन्। उनले भने फेसबुकमा युवा होइन घर घरको युवा एमालेसँग छ। फेसबुकमा एमाले रित्तै भइसक्यो तर एमाले रित्तो भयो भनेर लेखेका तल कमेन्ट झुट भनेर लेख्नुपर्छ, त्यति कमी छ एमालेमा। उनले लाइक र सेयरमा गर्नेमा एमालेमा कमी भइरहेको बताउँदै त्यसमा पनि अगाडि बढ्नुपर्ने बताएका छन्। त्यस्तै गत भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा संघीय राजधानी काठमाडौँमा प्रहरी कार्यालय तोडफोड, आगजनी र हतियार लुटपाटमा संलग्न एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सिराहा नगरपालिका 4 घर भई हाल काठमाडौँ महानगरपालिका 31 आलोकनगर बस्ने 22 वर्षीय शेख सिद्दिकीलाई पक्राउ गरिएको छ। उनलाई आइतबार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सिद्दिकीमाथि प्रदर्शनको क्रममा प्रहरी विरुद्ध बानेश्वरको भवन तथा सवारी साधनमा तोडफोड र आगजनी गरेको आरोप लागेको छ। उनीसहित युवाहरूले सुरक्षामा खटिएका प्रहरीलाई दुर्व्यवहार गर्दै वर्दी फुकाल्न बाध्य पारेका थिए। सिद्दिकीले प्रहरीका हात हतियार लुटपाट गरेको पनि खुलेको छ। पक्राउ परेका सिद्दिकीको कोठा खान तलासी गर्दा प्रहरीले ग्यास गनका दुईवटा सेल बरामद गरेको जनाएको छ। उनले आपराधिक उपद्रव गर्न नहुने ऐन र हात हतियार तथा खरखजाना सम्बन्धी कसुर अन्तर्गत अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट म्याद थपको अनुमति लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले यसबारेमा थप अनुसन्धान जारी रहेको बताएका छन्। त्यस्तै मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफू रहरले नभएर संवैधानिक बाध्यता अनुसार मुख्यमन्त्री बन्नु परेको बताएका छन्। नियुक्तिसँगै विवादमा परेको यादवले सोमबार जनकपुर धाममा पत्रकारसँग कुराकानी गर्दै यस्तो बताएका छन्। नवनियुक्त मुख्यमन्त्री यादवले प्रदेश प्रमुखले आफूलाई संविधानत नियुक्त गरेको दावी गर्छन्। प्रदेश प्रमुख भण्डारीले कानुनी परामर्श गरेर आइतबार राति 11 बजे आफूलाई मुख्यमन्त्री नियुक्त गरेको उनको भनाइ छ। सोनालजीले प्रदेशसभा बैठकमा विश्वासको मत मागिसक्नु भएको थियो। सभामुखले मत विभाजन प्रक्रिया अगाडि बढाइसक्नु भएको थियो। यादवले भने मत विभाजन प्रक्रिया अगाडि बढिसकेको अवस्थामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार नदेखेपछि उहाँले राजीनामा घोषणा गर्नुभयो। मत विभाजन प्रक्रिया अगाडि बढिसकेकाले उपधारा 2 बमोजिम सरकार बन्न नसक्ने अवस्था अन्त्य भइसकेपछि कानुनी परामर्श गरेर प्रदेश प्रमुखले मलाई उपधारा 3 बमोजिम नियुक्त गर्नुभएको छ। जनमतको तर्फबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले मत विभाजन प्रक्रियामा जानु अगावै राजीनामा घोषणा गरेकाले सोनालले संविधानको धारा 168 को 2 बमोजिम नै मुख्यमन्त्री बनेको उनको तर्क रहेको छ। सतीश सिंहजी मत विभाजन प्रक्रियामा जानु भएन, अगावै राजीनामा गर्नुभयो। उनी भन्छन्, सोनालालजीले त रोस्टमबाट विश्वासको मत मागिसक्नु भएको थियो, मत विभाजन प्रक्रिया सुरु भइसकेको थियो, विश्वासको मत पाउन नसक्ने देखेपछि उहाँले राजीनामा घोषणा गर्नुभयो। दुवै परिस्थिति फरक छ। आफूले मुख्यमन्त्री बन्ने रहर नरहेको बताउँदै उनले संवैधानिक बाध्यताका कारणले यो पद सम्हाल्नु परेको जिकिर गरेका छन्। 168 को 3 मा प्रदेश सभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार म मुख्यमन्त्री भएको, मलाई मुख्यमन्त्री बन्न रहर छैन उनले भनेका छन्। प्रदेश प्रमुख काठमाडौँ जान लागेकाले बर्दिवासमा होटेलमा शपथ ग्रहण गर्नु परेको उनको भनाइ छ। यादवले अहिले दलहरू असन्तुष्ट देखिए पनि चाँडै सबै थोक साम्य हुने दावी गरेका छन्। अहिले साथीहरू आक्रोशित हुनुहुन्छ, काङ्ग्रेस र जनमतसँग पनि कुरा भएको छ। उनले भने सहयोग गर्ने आश्वासन दिनुभएको छ। उहाँहरू काठमाडौँ जानुभएको छ, फर्किएपछि कुराकानी हुन्छ उनले बताएका छन्। त्यस्तै उता तत्कालीन एकीकृत समाजवादीमा विद्रोह गरेर एमालेमा फर्किएकी नेत्री रामकुमारी झाँक्रीले विगत र वर्तमानलाई दाँजेर ट्रोल गरे पनि आफूलाई स्वीकार्य भएको बताएका छन्। राष्ट्रिय सभागृहमा आयोजित एमाले फर्क अभियानमा सम्बोधन गर्दै नेत्री झाँक्रीले जनताको रक्षा गर्ने पार्टी एमाले भएको बताएका छन्। मेरो तर्फबाट सयौं क्यामेराहरू तेर्साएका छन्। तपाईहरूले पक्कै मलाई विगत र आज दाँजेर ट्रोल गर्नुहुन्छ होला, तर मलाई स्वीकार्य छ। फागुन 21मा चुनाव भए पनि नभए पनि अब यस्तै सभाहरू मार्फत यस्तै सन्देशहरू जनताको बीचमा जानुपर्छ। अहिलेको अवस्थामा भरोसा र जनताको रक्षक नै एमाले हो उनले भनेका छन्। उनले 4 वर्ष अगाडिको परिस्थिति जे जस्तो भए पनि अहिले बिना शर्त एमालेमा फर्किएको बताइन्। 4 वर्ष अघि अलग भएका थियौँ, तर आज बिना शर्त एमालेमा फर्किएका छौँ। मसहित थुप्रै नेताहरू पनि फर्किएका छौँ उनले भनिन्। उनले आफू एमालेमा फर्किनु थुप्रै जिज्ञासाहरू उब्जिएको पनि आगामी दिनमा यो समयलाई प्रमाणित गर्ने बताएका छन्। इतिहासमा मेरो तर्फबाट जे भएको थियो त्यो कालखण्डमा मेरो लागि त्यो कुरा ठिक लागेको थियो, तर मबाट भएका कुराहरू सजाय समयलाई दिन तयार छु। आजको दिनमा कुरा गर्दा हामी तिनै मान्छे हौँ। कम्युनिस्ट आन्दोलनमा मेरो अग्रजहरू पनि यहाँ हुनुहुन्छ। मेरो यो कम्युनिस्ट आन्दोलनको मात्र नभएर अन्य आन्दोलन र जनजीविकाका सवाल र देशलाई समृद्धितर्फ डोराउने पनि हो, जुन एमालेबाट सम्भव छ उनले भनिन्। उनले जेनजी आन्दोलनमा नाममा रोटी सेक्ने काम भइरहेको बताउँदै 2 महिना अघि कुरा स्मरण गर्दै भनिन्, हामी कति आतंकित थियौँ जसले हाम्रो घरमा आगो लगाउँदै गर्दा, सिंहदरबार जलाउँदै गर्दा आज त्यही अवस्था होला भन्ने सायद कसैले सोचेको थिएन। जेनजीको नाममा जे भइरहेको थियो, जे गरिँदै थियो त्यो सबै सरकार विरोधी काम थियो। सरकार विरोधी थिएन भने सरकारसँग माग कसले प्रस्तुत गरेका थिए उनले प्रश्न गरेका छन्। नेत्री झाँक्रीले जेनजी आन्दोलनमा स्वामित्व खोज्नेहरूले सिंहदरबार संसद भवन र सर्वोच्च अदालत जलेकोहरूलाई कसरी जस्टिफाई गर्छ भनेर प्रश्न समेत गरेकी थिइन्। उनले सरकारी भवन, निजी भवन जिउँदै मान्छे जलाइँदा पनि ठिक भन्ने न्यारेटिभ दिन खोजिएको आरोप लगाएका छन्। त्यस्तै मधेसकी प्रदेश प्रमुख सुमित्रा सुवेदीले भण्डारीले प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलको नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति गर्नुका साथै शपथ ग्रहण गरेपछि नयाँ राजनीतिक विवाद उत्पन्न भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका जितेन्द्र सोनालले कार्तिक 22 गते प्रदेश सभाबाट विश्वासको मत लिने कार्यसूचीमा दिन मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। सोही दिन साँझ प्रदेश प्रमुख भण्डारीलाई भेटेर लिखित राजीनामा पनि बुझाएका थिए। प्रदेश सभामा राजीनामा घोषणा गर्ने बेलामा सोनालले सभामुख रामचन्द्र मण्डलले निष्पक्ष भूमिका नखेलेको एमाले नेता जस्तो भूमिका प्रस्तुत गरेको आरोप लगाएका थिए। संसद तत्कालीन मन्त्री परिषदमा कुनै पनि सदस्य उपस्थित नहुँदा पनि जबरजस्ती मत विभाजनको प्रक्रिया अगाडि बढाउनु सभामुखले बेल बजाएको बजाइ गरेपछि सोनालले संसदभित्र आएर राजीनामा घोषणा गरेका थिए। उनको तर्क थियो, मैले विश्वासको मत नगरेर राजीनामा घोषणा गरेको। त्यसैले पुनः अब प्रदेश प्रमुखले नेपालको संविधानको धारा 168 को 2 बमोजिम नै अर्को सरकार गठनका लागि मार्ग प्रशस्त गरेको हो। विपक्षी दल नेकपा एमाले संसदको सबैभन्दा ठूलो दलको हैसियतले 168 को 3 बमोजिम सरकार गठन गर्न पाउँदैन। 168 को 2 जीवितै रहेकाले सोही बमोजिम अर्को सरकार गठनका लागि आह्वान गर्नुपर्ने हुन्छ, जसमा जसपा नेपाल जनमत, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी समेतको समर्थनमा सोनाल मुख्यमन्त्री नियुक्ति भए पनि विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा बैठकमा शनिबार माओवादीका सांसदद्वय रबर अन्सारी र माला कर्णले विश्वासको मत नदिने घोषणा गरेपछि उनले राजीनामा दिएका थिए। अन्सारीले त रोस्टममै पुगेर आफ्नो अनुहारमा कालो दलेका थिए। लगायत अर्की सांसद कर्णले पनि आफू बसेको कुर्सीबाट उठेर पार्टीको केन्द्रीय निर्णय नमान्ने र सोनाल सरकारलाई विश्वासको मत नदिने घोषणा गरेकी थिइन्।